यो विष्णुमतीको किनारमा घर छ, यो टहरा छ, सानो टहरा। टहरा भत्काउनलाई बालेन शाहले धेरै प्रयास गरेको देखियो, तर यो प्रयास असफल भएको छ। यो जतिखेर जे पनि हुनसक्छ यो टहरामा। यहाँ चाहिँ दुईजना बुढाबुढी बाआमा बस्नुहुन्छ। यो भित्र चाहिँ बाआमा बस्नुहुन्छ, उहाँहरू भित्र हुनुहुन्छ। बाहिर चाहिँ यत्रो पानी परिरहेछ, पछाडिपट्टि चाहिँ विष्णुमती खोला बगिरहेछ। उहाँहरू चाहिँ यो भित्र बस्दै हुनुहुन्छ। उहाँहरू यहाँबाट सर्न मान्नुहुन्न, यहाँबाट कहीँ नसर्ने भन्ने कुरा गर्नुहुन्छ। भित्र हुनुहुन्छ बाआमा, मैले केही हदसम्म देखाउने प्रयास गर्छु है त। यो दृश्य चाहिँ काठमाडौँ महानगरपालिकाको यो विष्णुमतीको खोला हो। देख्न सक्नुहुन्छ बर्खाको समय छ, यसरी पानी बढेर माथि माथि आइसक्यो। यहाँनिर चाहिँ केही एउटा दृश्य तपाईँलाई देखाउने प्रयास गर्दैछु। यो विष्णुमतीको किनारमा घर छ, यो टहरा छ, सानो टहरा। यो टहरा भत्काउनलाई बालेन शाहले धेरै प्रयास गरेको देखियो, तर यो प्रयास असफल भएको छ। यो जतिखेर जे पनि हुनसक्छ यो टहरामा। यहाँ चाहिँ दुईजना बुढाबुढी बाआमा बस्नुहुन्छ। यो टहराबाट धेरै हटाउने प्रयास गरियो, अन्त लगेर उद्धार गर्ने धेरै प्रयास गरियो, तर यहाँ बस्ने ती बुढा बाआमाहरू अटेरी गरिसकेपछि, नमानिसकेपछि यहीँ बस्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ माथि माथि छ यो खोला बढेर, जतिखेर जे पनि हुनसक्छ। कैयौँ मानिसहरूले सम्झाएर सिकाएर यहाँबाट उद्धार गर्ने प्रयास गरियो, तर उहाँहरू मान्नुहुन्न। पानी यहाँसम्म आउँछ, यहाँ जे पनि हुनसक्छ। यो घरभित्र चाहिँ दुईजना बुढाबुढी बाआमा बस्नुहुन्छ। यो काठमाडौँ महानगरपालिकाको विष्णुमतीको दृश्य मैले देखाउने प्रयास गर्दैछु, हेर्न सक्नुहुन्छ। विष्णुमती खोलाको किनारमै यो टहरा छ। यो टहरामा चाहिँ दुईजना बाआमा बस्नुहुन्छ। उहाँहरूलाई धेरैचोटि धेरै पटक महानगरले अनुरोध गरिसक्यो यहाँबाट हट्नलाई, यहाँबाट कतै वासस्थान सार्नलाई, उद्धार गर्नलाई धेरै प्रयास गरिसक्यो महानगरले, तर उहाँहरू मान्नुहुन्न। महानगरले 10 लाख दिए मात्रै यहाँबाट सर्छौँ नत्र सर्दैनौँ भन्ने एउटा अटेरी गर्दै हुनुहुन्छ। बर्खाको समय छ, यो चाहिँ उहाँहरूकै लागि असर गर्न सक्छ। यहाँनिर यस्तो टहरा छ, देख्न सक्नुहुन्छ। यो टहरामा बामा बस्नुहुन्छ। यहाँनिर यसरी पानी यसरी बगेको छ। यहाँनिर कत्रो जोखिम मोलेर बस्नु भएको छ, हेर्नु त यो दृश्य। मैले आफैले पनि कतिचोटि उहाँहरूलाई सम्झाएँ होइन, यहाँबाट सर्नुपर्छ, कतै गएर बस्नुपर्छ भनेर धेरैचोटि मैले आग्रह गरेँ, सम्झाएँ, सिकाएँ, तर उहाँहरूले मान्नु भएन। बालेन शाहले 10 लाख दिए भने मात्र यहाँबाट सर्नु नसर्ने, हामी पुर्खौँदेखि बसेको यो घर चाहिँ 20औँ वर्ष 25औँ वर्ष भइसक्यो, बालेन शाहले सारेर हुन्छ, बालेन शाहले भनेको हामी मान्छौँ भन्ने कुरा गर्नुभयो। उहाँहरूलाई मैले क्यामेरामा कैद गर्ने प्रयास गरेको थिएँ, तर उहाँहरू यहाँ हुन्न, सायद बाहिर कतै काममा जानुभयो होला। आउनुभयो भने चाहिँ म देखाउने प्रयास गर्छु। देख्न सक्नुहुन्छ बर्खाको समय छ, यसरी खोला यसरी माथि माथि बढेर आइसक्यो र पनि उहाँहरू डराउनुहुन्न। यहीँ बस्नु केही हुँदैन, हामीलाई थाहा छ नि, यत्रो वर्ष बसेको मान्छेलाई किन थाहा नहुने, तपाईँहरू सिकाउनु पर्दैन भन्ने जस्ता जवाफहरू उहाँहरू दिनुहुन्छ। देख्न सक्नुहुन्छ खोला यहाँनिर छ, टहरा यता, टहरा यहाँ सानो टहरा छ, खोलेको किनारमा टहरा छ। बामा चाहिँ यहाँ बस्नुहुन्छ, यो टहरामा बस्नुहुन्छ। देख्न सक्नुहुन्छ टहरा मैले कति हदसम्म देखाउन सक्छु, कति हदसम्म देखाउन सक्दिनँ, जति सक्छु म त्यति देखाउने प्रयास गर्दैछु। यो टहरा खोलाको किनारमै छ, विष्णुमती खोलाको किनारमै देख्न सक्नुहुन्छ। बर्खाको समय छ। महानगरले यो टहरा धेरैचोटि सार्ने प्रयास गर्यो, भत्काउने प्रयास गर्यो, तर उहाँहरूको मायाले यो चाहिँ भत्काउन सकेन महानगरले। तर दुर्भाग्यवश यहाँ जे पनि हुनसक्छ, जतिखेर जे पनि हुनसक्छ। उहाँहरू सर मान्नुहुन्न। बालेन शाहले 10 लाख दियो भने मात्र यहाँबाट सर्ने हो, हामी 20औँ वर्ष 30औँ वर्ष बसेको घर हो, कसले सार्न सक्छ हामीलाई जस्तो कुराहरू व्यक्त गर्नुहुन्छ उहाँहरूले। उहाँहरू आउनुभयो भने चाहिँ मैले देखाउने प्रयास गर्छु। यो भित्र चाहिँ बामा बस्नुहुन्छ, उहाँहरू भित्र हुनुहुन्छ। बाहिर चाहिँ यत्रो पानी परिरहेछ अनि पछाडिपट्टि चाहिँ विष्णुमतीको खोला बगिरहेको छ। उहाँहरू चाहिँ यो भित्र बस्दै हुनुहुन्छ। उहाँहरू यहाँबाट सर्न मान्नुहुन्न, यहीँभित्र बस्ने रे, यहीँ बस्ने रे, यहाँबाट कहीँ नसर्ने भन्ने कुरा गर्नुहुन्छ। भित्र हुनुहुन्छ बा, मैले केही हदसम्म देखाउने प्रयास गर्छु है त। बाउ कहाँ हो कि तपाईँ? कता हुनुहुन्छ?
भित्र किन?
सुत्दै हुनुहुन्छ कि के?
को हुनुहुन्छ? हजुर, म सुत्दैछु।
हजुर,
होइन, म आउने।
पैसा दिन्छु क्या पैसा?
पर्दैन पैसा।
ल छोरा आएको, छोरालाई चिन्नु भएन बाले?
होइन, छोरा अस्ति म लग्यो। मलाई त्यो फोटो खिचेर मलाई दिन्छ।
देख्न सक्नुहुन्छ यो दृश्य। बा चाहिँ बाहिर ननिस्किने अरे, भित्रै बस्ने अरे, योभन्दा भित्र छ पुरै। बाले चाहिँ नखिच्ने अरे, नदेखिने अरे क्यामेरामा, त्यही भन्नुहुन्छ। उहाँको अधिकार कुरा पनि हो। यस्तोमा बस्नुहुन्छ बा चाहिँ। बत्ती बाल्नु रहेछ पालामा।